पाँचौं मेघौली महोत्सव 2076 यही फाल्गुन 18 देखि 24 गतेसम्म अवलोकन गरौँ, सफल पारौँ।
पत्रकार सम्मेलन मेघौली पर्यटन महोत्सव सन्दर्भलाई लिएर कार्यक्रम सञ्चालन गर्न चाहन्छु। 2076 18देखि 24 7 दिने मेघौली पर्यटन महोत्सव समारोहका संयोजक हरिचन्द्र महतोज्यूलाई यस कार्यक्रमको सभापतित्व गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेशका सदस्य माननीय सांसद आजका प्रमुख अतिथि कृष्ण भुर्तेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेघौली पर्यटन महोत्सव 2076का सह संयोजक मोतीप्रसाद भूषालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्का सहसंयोजक दीपक थापा मगरज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसंयोजक श्याम अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सहसंयोजक भूमिप्रसाद काफ्लेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र प्रचार विभाग प्रमुख
मेघौली पर्यटन महोत्सव 10 वर्षपछि बन्न गइरहेको छ।
एउटा दिन त उहाँ ताराजीलाई न उहाँ अफिसमा छ ताराजी, म दिन्छु।
र 2020को चाहिँ पर्यटन वर्षलाई बढी सफल बनाउनको निम्ति चाहिँ मेघौलीवासीको हिसाबले, प्रदेश सभा सदस्यको हिसाबले, व्यक्तिको हिसाबले देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइहरूलाई यो भ्रमण सफल बनाउनको निम्ति आफ्नो ठाउँबाट तन मन धन सबै सल्लाहले सहयोग गरौँ अपिल गर्न चाहन्छु। धन्यवाद।
म हरिचन्द्र महतो, यो मेघौली पर्यटन महोत्सवको मूल समारोह समितिको संयोजक र हामीले 2076 मा यो भ्रमण वर्षको अवसर पारेर हामीले मेघौलीमा पर्यटन महोत्सव सञ्चालन गर्दैछौँ र यो फागुनको 18देखि 24 गतेसम्म सञ्चालन हुँदैछ। सम्पूर्ण महानुभावहरू दर्शकको रूपमा आइदिएर यो कार्यक्रम सफल पारिदिन आइदिनु हुनको लागि म अनुरोध गर्दै सम्पूर्णलाई यो शोभा बढाएर यो कार्यक्रमलाई सफल पारिदिन आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यही भन्नु होला, गरिदिनु होला भन्ने हिसाबले भन्नु है। ल सुरु गर्नु। नमस्कार।
विष्णु पौडेलजीलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न समिति सम्हाल्दै गर्नुहुने सम्पूर्ण उपसमितिका संयोजकहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पर्यटन संस्थापक अध्यक्ष इन्द्रबहादुर केसीज्यूलाई आसन।
दीपक थापा मगर, यो मेघौली पर्यटन महोत्सव 2076को मूल समारोह समितिको सहसंयोजक। विशेष गरी यो पर्यटन महोत्सव यो फागुनको 18देखि 24सम्म हुन गइरहेको छ। यसमा तपाईँ सम्पूर्णहरू आएर यो मेघौलीलाई चिनाउने कुरामा चाहिँ सम्पूर्णले सहयोग गरिदिनु होला भन्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
विगतका वर्षहरूमा मेघौली 57देखि महोत्सव गर्दै आयौँ र यो पाँचौँ पर्यटन महोत्सव हो। विगत वर्षहरूमा जसरी मेघौलीमा पर्यटन महोत्सव सफलताका पूर्वक सम्पन्न गर्थ्यौँ, त्यसरी नै यस वर्ष पनि सबैजनाले यो मेघौलीमा आएर मेघौली पर्यटन महोत्सव अवलोकन गरेर सफल बनाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। हुँदै गएको यस मेघौलीको पाँचौँ मेघौली पर्यटन महोत्सवको प्रचार प्रसार समितिको संयोजक, उपसमितिको संयोजक र विगतको भन्दा यसपालिको महोत्सव किन फरक छ, किन पृथक छ भन्दा हामीसँग पहिलाभन्दा अहिले चाहिँ सामुदायिक वनहरू पनि प्रशस्त मात्रामा तयार भइसकेका छन् र वन्यजन्तुहरू पनि मुख्य वन्यजन्तुहरू पनि सबै हाम्रो यस सामुदायिक वनमा प्राप्त छ र हामी फेरि नजिकै छौँ, राष्ट्रिय निकुञ्जको नजिकै छौँ र तिनवटा नदीहरूको सङ्गमस्थलमा पनि छौँ। र अब हाम्रो मुख्य काम भनेको यस क्षेत्रका जनताहरूलाई उद्यमशीलता, पर्यटनसँग सम्बन्धित उद्यमशीलताको विकास गरेर यो ठाउँको रोजगारको अवसर सिर्जना गर्ने हो भन्ने गर्दै यो कार्यक्रम सफल हुनेछ भन्ने हामी आशा गरेका छौँ।
नमस्ते, मेरो नाम आशबहादुर कुमार, भरतपुर महानगरपालिका वडा नम्बर 28को वडा अध्यक्ष। वास्तवमा हामीले निरन्तर यो पर्यटनलाई निरन्तर दिने भन्ने हाम्रो चाहिँ पहिलो कुरा हाम्रो ठुलो सपना हो। वास्तवमा बिचमा अलिकति थोरै केही राज्यको फर्माइसले गर्दाखेरि थोरै चाहिँ कुराहरू चाहिँ अलिकति ढिला हुनुभयो। त्यसले गर्दाखेरि सम्पूर्ण अब हाम्रो पर्यटन समिति, यहाँका सबै बुद्धिजीवी साथीहरू र पर्यटकीहरू चाहिँ मिलेर चाहिँ सबै यो मेघौली पर्यटनलाई सफल होस् भन्ने म वडा अध्यक्षको नाताले मैले शुभकामना व्यक्त गर्दछु चाहिँ।
पाँचौँ मेघौली महोत्सव 18देखि 24 गतेसम्म हुन गइराखेको छ। कसरी हुन्छ यो चाहिँ सफल पारिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ। हस् त, धन्यवाद। पर्यटन महोत्सव 2076 को मूल समारोह समितिको सचिव पिताम्बर अर्याल। यहाँहरू सबैलाई के आग्रह छ भने मेघौली पर्यटन महोत्सव 2076 फाल्गुन 18देखि 24सम्म हुने यो प्राकृतिक महोत्सव पनि हो। यो महोत्सवमा तपाईँहरू सबै आएर अवलोकन गरेर यसको सफलता र भरपुर मनोरञ्जन लिनुहोला भन्ने एउटा सचिवको नाताले यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। यहाँहरूप्रति आभारी छु। धन्यवाद। माननीय सांसद आजका प्रमुख अतिथि कृष्ण भुर्तेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेघौली पर्यटन महोत्सव 2076का